BM teach Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म विमल आचार्य। साथीहरू, यस युट्युब च्यानलमा तपाईहरू इलेक्ट्रिकल, कम्प्युटर तथा अन्य टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज पनि म तपाईहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोलाई कृपया अन्त्यसम्म हेरेर लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आज म तपाईहरूलाई विद्युतीय परिपथ इलेक्ट्रिकल सर्किटको बारेमा बताउन गइरहेको छु। तपाईहरूलाई यसबाट धेरै सपोर्ट मिल्नेछ। कृपया अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्नुहोला। विद्युत परिपथ इलेक्ट्रिक सर्किट के हो, हैन, यो कति प्रकारको हुन्छ, यो भन्न खोजेको के हो, यो विषयको बारेमा हामीले आज छलफल गर्नेछौँ। जस्तो हामीहरू पनि एउटा निश्चित वेमा हिँड्छौँ, बाटो हिँड्दाखेरि हैन एउटा बाटोमा हिँड्छौँ नि हामीहरू। त्यस्तै इलेक्ट्रिसिटी अथवा करेन्ट प्रवाह हुनको लागि पनि के चाहिन्छ, अथवा विद्युत पनि एउटा आफ्नै वेमा अथवा आफ्नै बाटोमा हिँड्छ, हैन। एउटा कस्तो बाटोमा हिँड्छ, कस्तो कस्तो सर्किटहरू छ इलेक्ट्रिक सर्किट, यसको प्रकारहरू के हो, यसको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला विद्युत परिपथ के हो, यो भनेको के हो, यसलाई कसरी व्यक्त गर्ने भन्ने सन्दर्भमा एउटा स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको डेफिनेसन, कृपया ध्यान दिनुहोला। जस्तो कुनै पनि इन्टरभ्यूहरूमा अथवा कुनै पनि इलेक्ट्रिकल इक्जामहरूमा अथवा कसैलाई बताउनु पर्यो हैन इलेक्ट्रिक सर्किट के हो अथवा कसैलाई बुझाउनु पर्यो भने यसको बारेमा हामीले कसरी व्याख्या गर्न सकिन्छ भने विद्युत स्रोत, लोड, सुचालक तार, कन्ट्रोलिङ डिभाइस र प्रोटेक्टिभ डिभाइसहरू जडान गरेर बनाइएको विद्युत बग्ने बाटोलाई विद्युत परिपथ भनिन्छ। फेरि हेर्नुहोला, विद्युत स्रोत, लोड, सुचालक तार, कन्ट्रोलिङ डिभाइस र प्रोटेक्टिभ डिभाइसहरू जडान गरेर बनाइएको विद्युत बग्ने बाटोलाई विद्युत परिपथ भनिन्छ। है, विद्युत परिपथलाई यसरी व्यक्त गर्ने, यसले भन्न खोजेको के हो त भन्दा जस्तो कुनै पनि एउटा सर्किट, एउटा विद्युत, पुरा विद्युत परिपथ बन्नको लागि विद्युत सोर्स, है, सोर्स अफ इलेक्ट्रिसिटी, पहिला त के चाहियो, विद्युतीय शक्तिका स्रोतहरू चाहिए। जस्तो विद्युत के केबाट निस्किन्छ, जस्तै जेनेरेटरहरू हैन, डायनोमा, अनि हामीले सेल ब्याट्रीहरू हो, यी भनेका के हुन् त भन्दा विद्युतीय शक्तिका स्रोतहरू हुन्, है, सोर्स अफ इलेक्ट्रिसिटी हो। अनि त्यसै गरी लोड भनेको विद्युतबाट चल्ने उपकरण हो, जस्तो फ्यानहरू हैन, हिटरहरू, अनि त्यसै गरी बल्बहरू, यी के भए, लोड भए। पहिला स्रोत चाहियो, त्यसपछि लोडहरू चाहियो। अनि सुचालक तार, अब विद्युत प्रवाह हुने हैन, करेन्ट प्रवाह हुने भनेको कन्डक्टरमा अथवा सुचालक वस्तुमा के हुन्छ, विद्युत प्रवाह हुन्छ हैन। विद्युत स्रोत चाहियो, लोड चाहियो, सुचालक तार चाहियो। अनि कन्ट्रोलिङ डिभाइस, जस्तो आवश्यक अनुसार सर्किटलाई अन अफ गर्नको लागि कन्ट्रोलिङ डिभाइस भनेको स्विचिङ डिभाइसहरू, जस्तै हामीले स्विचको सहायताले बत्तीलाई आवश्यकता परेको बेलामा बाल्ने हैन, आवश्यक नपर्दा निभाउने काम गर्छौँ नि, हो त्यो के हो, कसले गर्छ त्यो भूमिका भन्दा कन्ट्रोलिङ डिभाइसले गर्छ। अनि प्रोटेक्टिभ डिभाइस भनेको सर्किटको सुरक्षाको लागि हैन, विद्युतीय सुरक्षात्मक साधन। जब कुनै कारणवश सर्किटमा फल्ट आउँछ, जस्तो ओभरलोड हुँदा, सर्ट सर्किट हुँदा, त्यस्तो अवस्थामा क्षति नहोस्, आगलागी नहोस् भन्नको लागि हामीले त्यसबाट सर्किटलाई बचाउनको लागि प्रोटेक्टिभ डिभाइसको प्रयोग गरिन्छ। हो, यसरी विद्युत स्रोत, लोड, सुचालक तार, कन्ट्रोलिङ डिभाइस र प्रोटेक्टिभ डिभाइसहरूलाई जोडेर बनाइएको एउटा विद्युत निरन्तर बग्ने परिपथलाई के भनिन्छ भन्दा विद्युत परिपथ भनिन्छ है। अथवा एउटा सर्किट कम्प्लिट हुनको लागि सबैभन्दा पहिला त सोर्स चाहियो, अनि त्यो उक्त विद्युतलाई हिँडाउने सुचालक तार, कन्डक्टर चाहियो, अनि त्यो विद्युतबाट चल्ने लोड चाहियो, अनि त्यो लोडलाई आवश्यकता अनुसार कन्ट्रोल गर्ने कन्ट्रोलिङ डिभाइस चाहियो, र फल्ट आउँदा सुरक्षा दिने के चाहियो, प्रोटेक्टिभ डिभाइस चाहियो। यसरी यी सबै कुराहरू मिलेर बल्ल एउटा के भन्छ, इलेक्ट्रिक सर्किट बन्छ, विद्युत परिपथ बन्छ। साथीहरू, हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, विद्युत परिपथको बारेमा बुझिसक्नुभयो के रहेछ विद्युत परिपथ भनेर। अब यसपछि हेर्न सक्नुहुन्छ टाइप्स अफ इलेक्ट्रिक सर्किट है, विद्युतीय परिपथका प्रकारहरू।
अथवा विधुत परिपथलाई कति भागमा बाँडिएको छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा छ। र विधुत परिपथको प्रकारमध्ये म सबैभन्दा पहिला स्क्रिनमा हेर्न सक्नुहुन्छ ओपन सर्किटको बारेमा बताउँदैछु है। ओपन सर्किट, खुल्ला विधुत परिपथ भन्छ नेपालीमा हैन। अब के हो त यो ओपन सर्किट हैन, यसले भन्न खोजेको के हो भन्ने कुरामा हेर्नुहोस् पहिला स्क्रिनमा यसको डेफिनेसन। लोड नचलेको अवस्थाको विधुत परिपथलाई ओपन सर्किट भनिन्छ है। लोड नचलेको अवस्थाको विधुत परिपथलाई ओपन सर्किट भनिन्छ। यस परिपथमा करेन्ट प्रवाह हुँदैन। अब हेर्नुहोस् है, जस्तो ओपन सर्किट कस्तो भनेको भन्दा यसरी बुझौँ कि जब कुनै एउटा हाम्रो मानिलिउँ कुनै एउटा सर्किट छ, विद्युतीय सर्किट छ, उक्त सर्किटमा मानिलिउँ स्विच अफ छ है, लाइन आएको छ, लाइन सप्लाई छ, भोल्टेज सप्लाई छ सर्किटमा, तर स्विच अफ गरिएको छ अथवा लोड चलाइएको छैन है, अथवा कुनै पनि लोडले आफ्नो काम गरेको छैन अथवा बत्ती बलेको छैन, फ्यान चलेको छैन भने त्यस्तो अवस्थाको विधुत परिपथलाई है के भनिन्छ भन्दा खुल्ला विधुत परिपथ भनिन्छ अथवा ओपन सर्किट भनिन्छ। ओपन सर्किट भनेको त्यही भन्न खोजेको छ, लोड नचलाइएको अथवा लोड नचलेको अवस्थाको विधुत परिपथलाई ओपन सर्किट भनिन्छ। इक्जाम्पलको लागि यसरी बुझ्नुहोस्, स्विच अफ गरिएको बत्ती नबलेको अवस्थालाई के बुझ्न सकिन्छ भन्दा ओपन सर्किट, अथवा स्विच अफ गरिएको फ्यान नचलेको अवस्थाको विधुत परिपथलाई के भनिन्छ भन्दा ओपन सर्किट। यसो सुन्दाखेरि ओपन भन्दा खोलेको हो कि चालु भएको हो कि जस्तो अर्थ लाग्न सक्छ, त्यसरी नबुझ्नु होला। एउटा इन्कम्प्लिट सर्किट हो है। ओपन सर्किट भनेको पुरा नभएको सर्किट अथवा करेन्ट प्रवाह नभएको सर्किट हो, अथवा लोड नचलेको सर्किट नै के हो त भन्दा ओपन सर्किट हो। यसलाई माथिको चित्रमा हेर्न सक्नुहुन्छ, चित्रमा देखाइएको छ स्विच हैन, सुचालक तार, लोड, अनि के छ त भन्दा स्विच अफ छ, लोड चलेको छैन, चित्रमा हेर्न सक्नुहुन्छ। ओके, दोस्रोमा जाउँ, क्लोज सर्किट है। ओपन सर्किट भनेको त लोड नचलेको अथवा लोडले काम नगरेको अथवा करेन्ट प्रवाह नभएको सर्किट नै के हो, ओपन सर्किट हो भनेर बुझ्यौँ। अब क्लोज सर्किट के हो त है, यसलाई नेपालीमा बन्द विधुत परिपथ भन्छ है। अब यसको डेफिनेसन हेर्नुहोस्, ठ्याक्कै अघिको अपोजिट है। लोड चलेको अवस्था अथवा लोडले काम गरिरहेको अवस्थाको विधुत परिपथलाई क्लोज सर्किट भनिन्छ। प्रश्न छ, यस सर्किटमा करेन्ट प्रवाह हुन्छ। ल हेर्नुहोस्, यसले भन्न खोजेको के त भन्दा हो, जस्तो मान्यौ फ्यान चलेको छ उदाहरणको लागि, मान्यौ बत्ती बलेको छ, स्विच अन छ भने त्यस्तो अवस्थाको सर्किटलाई क्लोज सर्किट भनिन्छ। मतलब लोडले काम गरिरहेको, लोड चलिरहेको, र यो सर्किटमा के हुन्छ भन्दा करेन्ट पनि प्रवाह हुन्छ। नझुकिनु है, यो ओपन भन्दा चलेको, क्लोज भन्दा बन्द भएको हो कि जस्तो अर्थ लाग्न सक्छ, तर नझुकिने। क्लोज सर्किट भनेको एउटा पुरा सर्किट हो जहाँ लोडले काम गरिरहेको छ भनेर बुझ्नुहोस् है। अनि ओपन सर्किट भनेको एउटा इन्कम्प्लिट सर्किट अथवा त्यो सर्किट पुरा छैन, लोडले काम गरिरहेको छैन भनेर चाहिँ बुझ्नु पर्यो। क्लोज सर्किटलाई पनि चित्रमा हेर्न सक्नुहुनेछ, चित्रमा देखाइएको छ लोड है, अनि सुचालक तार, त्यहाँनिर के छ भन्दा सप्लाई दिएको छ, स्विच पनि अन भएको छ, अनि लोडले पनि काम गरिरहेको छ अथवा बत्ती बलिरहेको छ। चित्रमा हेर्न सक्नुहुनेछ क्लोज सर्किट। ओके साथीहरू, यसपछि हामी अर्को सर्किटमा जाउँ, सर्ट सर्किट। अब हेर्नुहोस् है, कतिपयलाई थाहा होला, ओ लाइन सर्ट भयो हैन, सर्ट भएर लाइन आएको छैन, यस्ता खालका कुराहरू हामीले कता कता कसैको मुखबाट सुन्ने अथवा देख्ने पनि गरेका छौँ हैन। अब यो सर्ट सर्किट के हो? ओपन सर्किट त लोड नचलेको रहेछ, क्लोज सर्किट भनेको लोड चलेको, करेन्ट प्रवाह भएको रहेछ। अब यो सर्ट सर्किट के हो त भन्दा यसलाई सिम्पल्ली कसरी बुझ्नुहोस् भन्दा, जस्तो हाम्रो सर्किटमा सिङ्गल फेजमा फेज र न्युट्रल तार भन्छौँ नि, हो, फेज र न्युट्रल तार अथवा थ्री फेज सिस्टम छ भने तिनवटा फेज तारहरू अथवा न्युट्रल तारहरू है, फेज र न्युट्रल तारलाई है अथवा फेज तारहरूलाई बिना लोड है, लोड नजोडी एक आपसमा जोडिन्छ अथवा ती तारहरू एक आपसमा जोडिन्छन् भने त्यस्तो अवस्थाको विधुत परिपथलाई सर्ट सर्किट भनिन्छ।
ध्यान दिनु है, यो एउटा बिग्रिएको सर्किट हो है। सर्ट सर्किट भनेको एउटा बिग्रिएको सर्किट हो, अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, जिरो इम्पिडेन्स भएको कम्प्लिट सर्किट नै के हो त भन्दा सर्ट सर्किट हो। मतलब लाइन सर्ट हुँदा अथवा सर्ट सर्किट हुँदा के हुन्छ भन्दा सर्किटमा रेजिस्टेन्सको मान कम हुन्छ, जसले गर्दा अत्याधिक मात्रामा करेन्ट प्रवाह हुन्छ र तारहरू जल्ने, आगो लागि हुने म्याक्सिमम समस्या हुन्छ, आगो लागि हुने सम्भावना के हुन्छ, बढी हुन्छ। तसर्थ यो सर्ट सर्किटलाई रोक्नको लागि त्यही भएर सर्किटमा उपयुक्त क्षमताको फ्युज एमसिबीहरू प्रयोग गर्नुपर्छ भन्ने कारण नै त्यही हो। यस्तै फल्ट आउँदाखेरि सर्किटलाई क्षति नहोस् अथवा सर्किटमा आवश्यकताभन्दा बढी करेन्ट फ्लो भयो भने सर्किटलाई ब्रेक गर्न सकुन् यी डिभाइसले भनेर ती डिभाइसको प्रयोग गरिन्छ। अब यसलाई यसरी व्यक्त गर्न सकिन्छ। यसको डेफिनेसन हेर्नुहोस्। कुनै पनि सर्किटमा फेज र न्युट्रल वा फेज तारहरू एक आपसमा लोड बिना जोडिन्छन् भने उक्त सर्किटलाई सर्ट सर्किट भनिन्छ अथवा नेपालीमा छोटो विधुत परिपथ भनिन्छ। यो पनि एउटा मैले अघि भनिसकेँ, एउटा बिग्रिएको सर्किट हो। जस्तै उदाहरणको लागि एउटा सर्किटमा फेज र न्युट्रल तार एक आपसमा जोडिँदाखेरि के हुन्छ भन्दा, यति यो सर्ट सर्किट हुँदा के हुन्छ भन्दा लोडले काम गर्दैन अथवा बत्ती निभ्छ है, लोड पनि निभ्छ अथवा लोडले पनि बत्ती छ भने बत्ती निभ्छ, फ्यान छ भने फ्यान चल्दैन, तर सर्किटमा अत्याधिक मात्रामा करेन्ट प्रवाह हुन्छ, जसले गर्दा तारहरू जल्ने समस्या बढी हुन्छ। एउटा बिग्रिएको सर्किट हो, यसले क्षति पुर्याउँछ है। लोड बिना लाइन र न्युट्रल एक आपसमा जडिन्छ भने त्यस्तो के हो त भन्दा सर्ट सर्किट हो, एउटा बिग्रिएको सर्किट हो। यसले चाहिँ क्षति पुर्याउन सक्छ र यो सर्ट सर्किटबाट बच्नको लागि सर्किटमा उपयुक्त क्षमताको प्रोटेक्टिभ डिभाइसहरू अथवा विद्युतीय सुरक्षात्मक साधनहरूको प्रयोग गर्नुपर्दछ। साथीहरू, हामीले अहिलेसम्म ओपन सर्किट, क्लोज सर्किट र सर्ट सर्किटको बारेमा छलफल गरिसक्यौँ र यो सर्ट सर्किटलाई पनि माथिको चित्रमा हेर्न सक्नुहुन्छ। त्यहाँ स्विच अन छ अनि सर्ट सर्किट भइरहेको छ र लोड पनि अथवा बत्ती पनि के भएको छ भन्दा निभेको छ। अब यसपछि अर्को सर्किटमा जाउँ, लिकेज सर्किट। यसलाई नेपालीमा चुइएको विधुत परिपथ भनिन्छ। हामीलाई पानी चुइएको भन्ने थाहा छ नि, जस्तो कुनै पनि पाइपमा अथवा नाला भन्छौँ हो हामीले हाम्रो भाषामा, नालामा पानी एउटा प्रेसरले बगिरहेको बेलामा बिचमा हामीले केही पल पारिदिने हो भने के हुन्छ, पानी चुन्छ नि, अथवा पानीको प्रेसर के हुन्छ, कम हुन्छ नि हो। त्यस्तै विद्युत पनि चुन्छ, तर कस्तो अवस्थामा इलेक्ट्रिसिटी लिकेज हुन्छ त भन्दा, जस्तो कसैले इलेक्ट्रिक सर्किटमा लिकेज सर्किट भनेको के हो अथवा चोइएको विधुत परिपथलाई बताउनुहोस् भन्यो भने त्यसलाई कसरी व्यक्त गर्ने भन्दा, इलेक्ट्रिकल सर्किटमा कुनै लाइन अथवा फेस तार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै माध्यमबाट अर्थसँग कन्ट्याक्टमा आउँछ भने त्यसलाई अर्थ फल्ट अथवा लिकेज सर्किट भनिन्छ। अब यो कुनै माध्यम भन्नाले कस्तो माध्यम त, जस्तो कुनै बोट बिरुवाको थ्रु अर्थसँग पुग्न सक्यो अथवा कुनै धातुजन्य विद्युतीय उपकरणहरूको बडीमा करेन्ट लिक हुन सक्छ। हो, त्यस्तो कन्डिसनलाई के भनिन्छ भन्दा लिकेज सर्किट भनिन्छ। सामान्यतः यो पनि एउटा बिग्रिएको सर्किट हो है, लिकेज सर्किट पनि एउटा बिग्रिएको सर्किट हो र यस्तो अवस्थामा एउटा मानिसलाई विद्युत झड्का लाग्न सक्ने सम्भावना म्याक्सिमम हुन्छ है, लाइन लिकेज भयो भने। र अर्को लिकेज लोडभन्दा अगाडि लिकेज भयो भने उक्त लोडले अथवा जुन लोड चल्ने लाइन हो त्यो लोडभन्दा अगाडि नै लिकेज भएको छ भने लोडले पूर्ण रूपमा आफ्नो काम गर्दैन, किन भन्दा उसले पाउनुपर्ने पूर्ण भोल्टेज पाएन भने लोडले काम नगर्न पनि सक्दछ है। लिकेज सर्किट भनेको कुनै पनि माध्यमबाट हैन, बोट बिरुवाको थ्रु अथवा कुनै पनि धातुजन्य विद्युतीय उपकरणको बडीमा फेस तार कन्ट्याक्ट भयो भने त्यस्तो अवस्थालाई के भनिन्छ भन्दा अर्थ फल्ट अथवा लिकेज सर्किट भनिन्छ। र यस्तो अवस्थामा लोडले पूर्ण रूपमा काम नगर्न सक्छ र मानिसलाई झड्का लाग्ने सम्भावना पनि के हुन्छ, बढी हुन्छ। यसलाई चित्रमा पनि हेर्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा हामीहरू इलेक्ट्रिक सर्किट के हो है, विधुत परिपथ के हो र यसको प्रकारहरूको बारेमा हामीले छलफल गऱ्यौँ। पक्कै पनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू आउन साथ हजुरहरूलाई नोटिफिकेसन आउनेछ।